कहाँ जाने हो?
कहीँ होइन, अब उयो मैले यहाँ लुगा लगाऊ छिटो हो। यहाँ झन् मैले अघि नै यहाँ ड्रेस रेडी गरिदिइरहेको थिएँ तिम्रो लागि। त्यस्तो हुन मन छ? हुँदैन, त्यस्तो हुँदैन। यता हेर त, कहाँ यहाँ बस है। मलाई। हेलो साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ? होप सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ मलाई चाहिँ सन्चो छैन, रुगा लागिरहेको छ, अझै निको भएको छैन। बेबी भने सन्चै हुनुहुन्छ। मेरो त भोइस नै कस्तो कस्तो आएको होला कि भिडियोमा, किनकि रुगा लागेको लगभग एक हप्ताभन्दा बढी भइसक्यो, अझै निको भएको छैन। आजको भ्लग भन्ने के हो भने बेबीलाई प्र्याङ्क गर्ने भ्लग हो। बेबी भने अहिले स्कुल जानुभएको छ, बेबीलाई थाहा छैन। अनि बेबीलाई चाहिँ बिहान बेबीको ड्याडीले चाहिँ दाँत हल्लिरहेछ, दाँत फाल्न आऊ है क्लिनिकमा म भन्नुभएको छ। मैले भन्न लगाएको थिएँ होइन, तर यो बारेमा चाहिँ बेबीलाई केही पनि थाहा छैन। अनि बेबी आउनुहुन्छ, अनि बेबी आएपछि चाहिँ जस्ट मैले चाहिँ बेबी अब क्लिनिक जानु पऱ्यो, आज दाँत फाल्नुपर्छ भनेर भन्छु। बेबी चाहिँ एकदमै डराउनुहुन्छ कि दाँत फाल्ने भनेपछि। अनि बेबीको रियाक्सन कस्तो हुन्छ, के के गर्नुहुन्छ म हजुरहरूलाई देखाउँछु। मैले चाहिँ यहाँ बेबीको लागि ड्रेस रेडी गरिदिँदैछु। सधैँ रेडी गरिदिन्छु कि बेबी आउनुभन्दा अगाडि घरको लुगा रेडी गरिदिन्छु होइन, आएर यो फेर भनेर। आज चाहिँ मैले बाहिर जाने लुगा यो रेडी गरिदिँदैछु। अनि बेबीलाई अब आएपछि अनि ल बेबी यो लगाऊ अनि जानुपर्छ क्लिनिक भन्छु। बेबीको बसको मिस कल आइसक्यो, म चाहिँ लिन जाँदैछु अनि देखाउँछु हजुरहरूलाई। हेलो बेबी, तिमी त आइसक्यो रहेछ, मैले त थाहै नपाएको के मिस कल आएको। किन पुरा स्याड भएर आइथ्यौ त? मामु आइसकेन भन्नुभयो क्या होइन, गर्मी भएको छ। मलाई बेबी त आफै आउँदै हुनुहुँदो रहेछ। के छ आवाज यो डे?
नाइस।
नाइस। ब्याग समाइदिनु पर्छ? पर्दैन। हुन्छ, आज होमवर्क थोरै छ,
धेरै।
धेरै छ। 3मा गएपछि त बेबीको पुरा होमवर्कको लोड बढिरहेछ हो। यता हेर्छ त, हो यहाँ हेर न। ल हिँड्थ्यो हजुरले।
कहाँ जाने हो? कहाँ जाने हो?
कहीँ होइन, अब उयो मैले यहाँ बाहिर जाने हो, यो लुगा लगाऊ भनेर यहाँ रेडी गरिदिएको। यो निकाल ब्याग, कहाँ होला?
Clinic.
Yes, you are right, clinic जाने कि। अनि बिहान ड्याडीले दाँत फाल्न आऊ भन्छ, आऊ कि होइन? हो कि होइन? उयो ऊ खोइ देखाउ त, ऊ यहाँ उयो दाँत हल्ल्याख, ऊ यहाँ उयो पुरै पुरै यो खतम भएको छ। यो चाहिँ सुई लाएर निकाल्नुपर्छ, अनि यतापट्टिको चाहिँ स्प्रे लाएर निकाल्ने। कस्तो लौ, दाँत त निकाल्नु पर्यो नि बेबी, यहीँबाट प्रिपेयर भएर जाने भनेर भन्छ आँखा के ड्याडीले। छिटो छिटो ड्रेस चेन्ज गरिस्यो लौ। अनि यहाँ भोलि पर्सि यत्र यता दारा आउँछन् अनि थाहा हुन्छ, भोलि पर्सि भ्याम्पायर जस्तो भइन्छ। अनि उठ त छिटो ड्रेस चेन्ज गरेर अनि उठ न, फेरि हेर घोप्टी मन्ट लागेको लागि गर्छौ के तिमी फेरि। दाँत त फाल्नु पर्यो नि, परेन?
सुई लगाएर नफाल्ने।
सुई लाएर नफाल्ने, स्प्रे लगाउने, दुख्दैन।
दुख्छ।
यता हेरिस्यो त, यता मामुलाई हेर न एकचोटि, हेर त।
दुख्छ।
मामु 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 तिम्रो साथमा भएपछि दुख्छ र?
दुख्छ।
अनि मामुले यसरी यस्तो गर्छु यस्तो गर्छु, यहाँ हेर त, यहाँ हेर न, मामुले यसरी तिम्रो यसरी हात समाउँछु कि हुन्छ? हुन्छ कि हुँदैन? दुख्दैन? ल छिटो ड्रेस चेन्ज गर अनि जाने।
दुइटा ननिकाल्ने।
यता हेर त, यहाँ माथि हेर न एकचोटि, कतिवटा ननिकाल्ने?
दुइटा।
यहाँ हेर त, यहाँ हेर न, मामुलाई हेर न। भोलि पर्सि यहाँबाट यताबाट र यताबाट पुरै दारा आउँछन्, अनि के गर्ने त नि?
एउटा निकाल्ने।
दुइटै निकाल्नु पर्ने भएको छ अनि।
एउटा निकाल्ने।
होइन, दुइटै निकाल्ने हो छोरा आज। नै भने त बिना काममा किन जाने त नि क्लिनिकमा फेरि? यहाँ मामुलाई सन्चो पनि छैन, कति गाह्रो भएको छ।
त्यो दाँत निकाल्नको लागि आइसो भन्छ ड्याडीले। अनि ऊ के अरे दाँत फालेर भएपछि आइसक्रिम दिन्छु। किन किन डर लाग्छ दाँत निकाल्न? आफ्नै क्लिनिकमा यहाँ हेर त, आफ्नै ड्याडी नै डक्टर हो कि होइन? हो कि होइन? हो कि होइन? हो कि होइन? अब बमिट आउँछ है फेरि। अनि आफ्नै क्लिनिकमा निकाल्न पनि तिमीलाई अनि दुख्दैन के छोरो? दुख्दैन। मामुले यसरी हात समाउँछु, यसरी हात समाउँछु। खै देखाउ त, यहीँ गर त एकचोटि मामुलाई देखाउ न है, देखाउ न छोरो। खै यहाँ गर त, यहाँ गर न। यहाँनिरको फाल्ने अनि यहाँनिरको एउटा फाल्ने के
एउटा मात्रै फाल्ने, एउटा
होइन, दुईवटा फालेर आउने। अनि एउटा फाल्दा चाहिँ नदुख्ने, दुईवटा फाल्दा चाहिँ दुख्ने।
झन् दुख्छ दुइटा फालेर
दुख्दैन,
दुख्छ।
फेरि दुख्छ अरे। लौ र त आँसु झारेर यस्तो मान्छे पनि दुख्दैन के बेबी, दुख्दैन, केही पनि हुँदैन। यहाँ सुन त, दाँत फालेर अनि हामी आइसक्रिम खाउँला नि त, तिमीलाई फेभरेट आइसक्रिम। हेर त कपाल पनि बढेछ, कपाल पनि काट्नु पर्यो
कपाल काटेर
होइन? पहिला दाँत निकालेर अनि फाल्ने। ल छिटो लुगा लगाऊ छिटो हो। यहाँ झन् मैले अघि नै यहाँ ड्रेस रेडी गरिदिइरहेको थिएँ तिम्रो लागि। होइन डन भयो नि? किन दाँत त निकाल्नु पऱ्यो कि परेन? यहाँ हेर त, भोलि पर्सि तिमी यस्तो हुन मन छ, यस्तो यहाँ हुन्छ, यहाँबाट यहाँ तिम्रो दाँत, यो दाँत पुरै झरी गइसक्यो हौ कि होइन? फेरि छैन अरे। अनि भोलि पर्सि दाह्रै हुनु मन छ त? यहाँ हेर त, दाह्रै भएर अनि भ्याम्पायर जस्तो सबैजनाले हो त्यस्तो हुनु मन छ? हुँदैन, त्यस्तो हुँदैन। यता हेर त, ए दुईवटा दाँत निकाल्ने, यो चाहिँ सुई लाउन पर्छ भन्छ हा, यताको चाहिँ पर्दैन अरे कि। एउटा चाहिँ सुई लाउने। किन किन आफ्नै ड्याडीको क्लिनिकमा यहाँनिरको चाहिँ, किनकि यहाँनिरको तिम्रो सबै खसिसक्यो नि त, टुक्रा टुक्रा भएर हो कि होइन? यहाँनिरको हो, त्यसमा चाहिँ सुई लाउने, किनकि सुई कहाँ लाउँछ यहाँनिर दाँतको माथि दुख्दैन, यस्तो चिसिक्क कमिलाले टोके जस्तो हुन्छ कि, यस्तो यसरी चिसिक्क कमिलाले टोके जस्तो हुन्छ, दुख्दैन के, दुख्दैन बेबी। तिमीलाई किन यस्तो डर लाग्छ के दाँत निकाल्न भनेपछि? हँ, त्यही पनि आफ्नै ड्याडीको क्लिनिकमा हो कि होइन? ड्याडीले मान्छेहरू कहाँ कहाँदेखि आउँछन्, आउँछन् कि आउँदैनन्? त्यही भएर छ्या, यो त सुहाएन है बेबी। झन् मैले आज झन् छिटो छिटो गरेर अनि बेबीको दाँत पनि निकाल्ने अनि क्लिनिक जाने अनि उतैबाट कहाँ कहाँ जाने भनेर भ्लग सुरु गरेको हो कि। छिटो लुगा लगाऊ त, लुगा फेर त, यता हेरिस्यो त बेबी, पुरै सिरे ललाक लुलुक भयो त तिमी त। यहाँ हेर न, छिटो लुगा लगाउ न छोरो। गाह्रो छ साथीहरू, गाह्रो छ। तपाईँको बच्चाहरू पनि दाँत फाल्न आउँदा यस्तै गर्नुहुन्छ। बेबीको त पहिला पहिलाको भ्लगहरू हेर्नुभयो भने पनि झन् योभन्दा कस्तो गर्नुहुन्छ। आफ्नै त्यही पनि आफ्नै ड्याडीको क्लिनिकमा हो के फाल्ने पनि। यहाँ अहिले पनि यस्तै गरिरहनु भएको छ, यी आएर सुतिरहनु भएको छ। उठा छिटो आऊ। अनि अरू के अरे छिटो बेबी, उहाँ ड्याडीको पेसेन्ट छ अरे कति धेरै आज, अनि त्यही भएर फटाफट लुगा फेरेर बेबीलाई लिएर आइहाल। म त्यही भएर त रेडी भएको नि, नै भने म किन रेडी हुन्थेँ र, हो कि होइन? डन भयो दुइटा। ल बेबीले मान्नुभएछ। किन साथीहरू, बेबीले फाइनली मानिसक्नु भएको छ, हो कि होइन? मान्नुभयो कि भएन?
भएन।
लौ अब यहाँ बत्ती पनि छैन छोरो, फेरि अस्ति नै पनि यही लुकिरहेको थियो, आज पनि के हो यस्तो?
कहाँ आएर बस्छ है? मलाई दाँत फलानु भन्दा हेर यस्तो छ अर्को। नरौ नरौ ए दुलाई नानी भन्दै बोक्का हुन्किदिएर बस्ने। बेबी छिटो होइन कि ढिला भयो फर्किन, होमवर्क कति धेरै छ। यो ड्रेस खोला अनि अर्को लुगा लगाएपछि अनि बेबी
म दाँत फालेपछि ड्याडीको मोबाइल ल्याउने।
के
ड्याडीको मोबाइल ल्याउने।
त्यस्तो कहाँ हुन्छ नचाहिने कुरा। दाँत फाले चाहिँ ड्याडीको फोन लिएर घर आउने त्यस्तो।
ड्याडीको मोबाइल हेर्ने।
अह अह हुँदैन त्यस्तो, हेर्ने पनि हुँदैन।
हेर्ने।
कहाँ दाँत फाल्ने अनि ड्याडीको फोन हेर्ने रे लौ, हुँदैन। दाँत फाल्ने अनि घर आउने। कहाँ जाने त? जङ्गलमा जाने
के किनेर आउने?
हुन्न त्यस्तो त, घर आउने। उठा त ल हिँड। यहाँनिर एउटा यसरी यस्तो चाहिँ सिक्का गरिदिइसिन्छ अनि त्यहाँबाट रत्त तानिदिइसिन्छ। अस्ति नै गरेर तानिदिइसकेको थियौ नि, त्यस्तै गरेर है। ल उठ, जानुपर्छ अब त। बिहानै भन्छ अब केही हल्ला भनेर। उठ उठ उठ, हेर त पसिनै पसिना भइसक्यौ। ल हिँड अब जाने, ल हिँड। दुईवटा दाँत फाल्ने अनि घर आउने। ल म पठाएको बोलाम किन? ल उठ उठ उठ, मान्छे हो। ल अब आँखाभरि आँसु। मेरा बा यस्ता डरपुक मान्छे पनि हुन्छन् लाइफमा। गएर यस्तो रुनी उनी गर्ने होइन है अस्ति नैका जस्तो। ओके ओके हस्। अनि रुनुपर्छ त दाँत फाल्ने भन्दाखेरि। ल हेर न हेर, आफ्नै त्यही पनि आफ्नै ड्याडीको क्लिनिकमा हो के साथीहरू। अन्त भए पनि हो नि, ड्याडीले त नदुखाइदिकन अस्ति नै दुखाइदिइसकेको थियो र कति दुखाइदिइसकेको थियो त्यसै।
त्यो
यता हेर त, यहाँ हेर, आफ्नो ड्याडीले नि कोही दुखाइदिइसिन्छ। यता हेर त, तिम्रो यहाँ हल्ले नि उयो उयो यो त यी खतमै भए नहल्ले, त्यही नहल्लेको भएर सुई लाउनुपर्छ कि
छैन। नलिएको छैन भने किन निकालिदिन्छ?
दारा आउने भएर। ल हिँड, यता हेर त। ए भाइ नि भोल्टे भोल्टे आँसु। नरौ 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 ए दुलाई नानी। Baby, it's a prank.
होइन
It's a prank.
होइन।
It's prank for you. It's a prank साथीहरू, मैले चाहिँ बेबीलाई प्र्याङ्क गरेको। यता हेर्छ त, यस्ता डरपुक मान्छे हुन्छन् लाइफमा। डराएर यहाँ आएर बसिरहेको छ, रोएर आँसु यहाँ हेर्न सक्नुहुन्छ, आँसुका ढिल्का। Prank, how was my prank? Prank राम्रो थियो कि राम्रो थिएन?
थियो।
थियो।
होइन प्र्याङ्क।
प्र्याङ्क हो के? मैले प्र्याङ्क गरेको। स्माइल। अझै हल्ला छैन, अझै हल्ला छैन साथीहरू। बेबीको दाँत हल्लेको पछि चाहिँ साँच्चीकै फाल्ने दिन चाहिँ फेरि भिडियो खिचौँला। आँखाबाट पानी, नाकबाट नि पानी आयो। मलाई चाहिँ एकदमै हाँसो लागिरहेछ।
साँच्ची हो।
आउ त बेबी आज नराम्रोसँग प्र्याङ्क हुनुभयो। यता हेर्छ त।
साँच्ची हो।
हजुर साँच्ची हो के?
साँच्ची हो।
मामाले प्र्याङ्क गरिसकेको हो, प्र्याङ्क गरेको।
होइन होइन साँच्ची। होइन होइन।
तिमीसँग मैले बिहानदेखि प्लान बनाएको थिएँ, त्यही भएर ड्याडीले पनि हल्ल्यो भनिसकेको थियो नि त। साँच्चीकै ड्याडी र म मिलेर तिमीलाई प्र्याङ्क गरेको। यस्ता डरपुक मान्छे पनि हुन्छन् कि। तिमी धेरै रोयौ, त्यही भएर मैले भने। कैसा लगा हमारा प्र्याङ्क? साथीहरू, बेबीलाई प्र्याङ्क गरेको फाइनली म सफल भएँ प्र्याङ्क गर्नमा।
तर बिचरा बेबी रुनु भयो। I am so sorry for that होइन। बेबी चाहिँ यहाँ होइसिन्छ। हमारा प्र्याङ्क कैसा लगा? Love you baby, love you, love you.
Love you too.
तर अब कुनै दिन फाल्नु पर्यो भने I am with you, okay done deal. कुनै दिन फाल्नु पर्यो भने के गर्ने? मामु is with you. मामु छँदैछु नि, किन रुनु पर्यो मामु ड्याडी हुँदा हुँदै, ओके। आज चाहिँ मामुले तिमीलाई प्र्याङ्क गरेको, कैसा लगा हमारा मजाक? कैसा लगा?
Ram.
अच्छा कि नहीं अच्छा?
अच्छा।
हाँ?
अच्छा।
अच्छा? दाँत फाल्ने अच्छा लगा? हाँ? अच्छा लगा कि नहीं लगा?
मेरा।
नहीं लगा? म त कान कन्ट्रोल my हाँसी के। बेबी हेर न अझै पुरै कति इमोसनल, कति माया लाग्दो हुनुभएको छ, माया लाग्दो हुनुभएको। स्कुलबाट आउँदा आउँदै झन् मुड अन गरेर आउँदाखेरि यस्तो प्र्याङ्क। ल ओके साथीहरू, that's all for today. I want to end my vlog here. ल एन्ड गरिदिन्छु।
Bye bye साथीहरू, don't forget to subscribe. Bye. Love you all.